मेरो 68 वर्ष पुरा भएर 69 वर्ष लागेको जन्मदिन पनि हो। यो राम्रो संयोग मिल्यो कि यहाँ उद्घाटन गर्न आउँदा मैले आफ्नो घर पनि आउन पाएँ।
नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। आशा गरेको सरकारबाटै जनता दिन प्रतिदिन निराश हुने क्रम रोकिएको छैन। त्यसमाथि पछिल्ला दिन जनताभन्दा बढी निराश कोही छन् भने ती हुन् नेकपा कार्यकर्ता, त्यसमा पनि पूर्व एमाले तबका। सरकारका मन्त्री र स्वयं प्रधानमन्त्रीका गतिविधिमा काँध थाप्ने कुरा त परैको भइगयो, अब त राम राम भन्ने ठाउँसम्म स्वयं प्रधानमन्त्रीले नराखेको महसुस पार्टी पंक्तिमा बढ्दै गएको छ। पार्टीको नीति, नेता र नेतृत्वको बचाउमा खरो उत्रिने सुझबुझ भएका नेकपा नेता कार्यकर्ता यतिबेला रक्षात्मक बनेका छन्। उनीहरू पल पलमा अपमानित महसुस गरिरहेका छन्। सञ्चार माध्यम, सामाजिक सञ्जाल, सडकदेखि सदनसम्म आफ्नै पार्टी, मन्त्री र प्रधानमन्त्रीकै निन्दा र चर्चा सुन्दा उनीहरूलाई हीनताबोधले पोलिरहेको छ। एकजना नेकपाका मेरा मित्रले सुनाएका थिए, चिया खान पसलमा छिरेको थिएँ, जोर सोरले गोकुल बास्कोटाको चर्चा भइरहेको माहौलमा टिक्नै नसकेर चिया अर्डर नै नगरिकन फर्किएँ। तपाईँ सोधी हेर्नुहोस्, कैयौँ नेकपा नेता कार्यकर्ताबाट यस्तै दिगदारीका अनुभव सुन्नुहुन्छ। पार्टीका प्रतिबद्ध र इमान्दार कार्यकर्ता पंक्ति यति बेला पार्टीको माया त लाग्ने तर नेतृत्वको बचाउ गर्न नसक्ने दोधारमा उभिएको सुनाउँछन्। यो स्थितिको यथाशीघ्र सुधारको प्रतीक्षा उनीहरूले गरिरहेका छन्। सरकार, प्रधानमन्त्री र गोकुल बास्कोटाको बचाउमा एकाध स्वर यति बेला सामाजिक सञ्जालमा देखिन्छ, सुनिन्छ। तर ती बचाउमा उत्रिएकाहरूको पहिचान खोज्नुभयो भने उनीहरूमध्ये पार्टी कार्यकर्ता नगण्य छन्। धेरै त IT सेलका परिचालित मान्छेहरू छन्। एउटा इमान्दार पार्टी कार्यकर्ताले यस्तो अवस्थामा खुलेर बचाउ गरोस् पनि कसरी? प्रधानमन्त्रीका सबैभन्दा प्रिय मन्त्रीले कमिसन मागेको ठिक भन्ने, उही मन्त्रीलाई अहिले पनि प्रधानमन्त्रीले आफ्नो विश्वास मात्रै होइन निवास नै सुम्पिएकोमा बचाउ गर्ने, हेलिकोप्टरमा केक ढुवानी गरेर प्रधानमन्त्रीले बर्थडे मनाएकोमा स्याबास भन्ने, देश र जनताको कुरा अलि परै राखौँ, नेकपा पंक्तिमै पछिल्ला दिन छाएको निराशाको बादल फाट्ने र चहकिलो सूर्य उदय हुने छाँट देखिएको छैन। मन्त्री गोकुल बास्कोटा कमिसन प्रकरणमा थला परेको सरकार र पार्टी पंक्तिलाई आत्मबल दिने र त्यो घाउलाई निको पार्ने पहल प्रधानमन्त्री केपी ओलीबाट यति बेला आशा र अपेक्षा गरिएको थियो। तर त्यसको ठिक विपरीत चारवटा हेलिकप्टर उडाएर हेलिकप्टरमै बर्थडे केक ढुवानी गरेर प्रधानमन्त्रीले त्यो सङ्लो आशामाथि हेलिकप्टरका पंखाले धुलो उडाएका छन्। पार्टी पंक्तिको आलो घाउमाथि नुनचुक छर्केका छन्। अनि हेलिकप्टर चार्टर गरेर बर्थडे केक स्पोन्सर कसले गरेको थियो थाहा छ? उही प्रधानमन्त्रीका प्रिय व्यापारिक घराना यति ग्रुपले काठमाडौँबाट तेह्रथुमसम्म हेलिकप्टरमा बर्थडे केक ओसारिएको थियो। यही जाडोमा हुम्लामा समयमा औषधि नपाएर 14 जनाले ज्यान गुमाएका थिए। मुख्यमन्त्रीले हेलिकप्टरमा औषधि पठाएनन्, यता प्रधानमन्त्रीको बर्थडे केकका लागि हेलिकप्टर चार्टर। यही हो मेरो देश नेपाल। दर्शकवृन्द, प्रधानमन्त्रीलाई स्याबास भन्न हुन्थ्यो यदि विपन्न भूमिहीनहरूलाई सरकारले घर बनाएर हस्तान्तरण गर्न प्रधानमन्त्री गाउँ बस्तीसम्म गएको भए र त्यो विपन्न बस्तीमा घर पाउँदाको खुसीसँगै आफ्नो जन्मदिनको अवसरमा सयौं परिवारसँग खुसी साटेको र आशीर्वाद थापेको भए स्याबास भन्नुहुन्थ्यो। तर प्रधानमन्त्रीले आफ्नै पुरानो घरलाई लाखौँमा किनेर त्यसलाई सिँगारेर करेसामा चारवटा हेलिकप्टर उतारेर राजाको भ्रमणमा जस्तो स्थानीय बिदा घोषणा गरेर शिक्षक र कर्मचारीलाई ड्रेस कोडमा अनिवार्य उपस्थितिको उर्दी दिएर त्यसमाथि हेलिकप्टरबाट केक ढुवानी गरेर नेपालको नक्सा अङ्कित केक काटेर जन्मदिन। वाह, क्या कम्युनिस्ट सरकार, क्या मितव्ययी प्रधानमन्त्री।
आफ्नो जन्मघरमा प्रधानमन्त्रीले काटेको 15 किलोको केकमा नेपालको नक्सा बनाइएको थियो। नेपालको नक्सा अंकित केकमा चक्कु चलाएको भन्दै यति बेला प्रधानमन्त्रीको आलोचना भइरहेको छ। प्रधानमन्त्रीले केक काटेको दृश्य र तस्बिरले सामाजिक सञ्जाल तताएको छ। केक लैजान हेलिकप्टर नै चार्टर गरियो रे भन्ने समाचारबाट सुरु भएको आलोचना देशको सांकेतिक नक्सामा रुमलिएको छ। सामाजिक सञ्जालमा धेरैले देश काटेरै खाने भनेर आक्रोश व्यक्त गरेका छन्। कतिपयले प्रधानमन्त्रीप्रति व्यङ्ग्य र केहीले सुझाव दिएका छन्। केहीले त मर्ने बेलामा कमिलाको प्वाख आउँछ रे भन्दै मर्यादा र मानवीय संवेदनाको न्यूनतम हद पनि पार गरेका छन्। नेकपाका केही नेता कार्यकर्ताले प्रधानमन्त्रीको प्रतिरक्षा गरेका छन्, तर त्यो समूह निकै सानो छ। प्रतिरक्षा गर्ने समूहले नयाँ होइन भन्दै विदेशका तस्बिर पोस्ट गरेका छन्। खोज्दै जाँदा विदेशतिर पनि देशको झण्डा, नक्सा वा नेताकै तस्बिर अंकित केक काट्ने गरेको पाइयो। कतिपयले आफ्नो प्रिय वस्तु केकमा अंकित गर्ने चलनलाई स्वाभाविक भनेका छन्। प्रधानमन्त्रीको प्रतिरक्षा गर्ने समूहले खोजी खोजी विदेशका तस्बिर सार्वजनिक गर्न थालेपछि आलोचकले जेमा पनि विदेशीकै नक्कल भन्ने तर्क गर्न थालेका छन्। आलोचना र प्रतिरक्षाको यो क्रम अझै केही दिन चल्ने देखिन्छ।
पछिल्ला दिन सरकारलाई एनजिओकरण गरिँदैछ। सरकारलाई एनजिओकरण, चाहे सरकारका सफलता देखाउने सर्वेक्षण नामका आँकडाको पुलिन्दा हालेर होस्, चाहे चम्किला बाक्ला पाना सहितका रङ्गीन पुस्तक छापेर होस् वा भिडियो डकुमेन्ट्रीका नाममा सरकारका उपलब्धि भजाउँदै सुखी जनता देखेर फुरुङ्ग भएर नाचु नाचु भयो भन्दै उफ्रिने सहरमा जन्मे हुर्केकी तर गाउँको माया लाग्ने चञ्चले पात्र उतारेर होस्। यो चञ्चले पात्र म एउटा भिडियो डकुमेन्ट्री जसमा प्रधानमन्त्रीको 3 वर्ष कार्यकालको उपलब्धि देखाउन त्यो भिडियो डकुमेन्ट्री तयार पारिएको थियो, त्यो डकुमेन्ट्रीको एउटा पात्रलाई म उल्लेख गर्दैछु। जनताको अवस्था झन्झन दयनीय हुँदै गएको छ, त्यसमाथि नेपालका जनता सुखी भए, जनताले अभूतपूर्व सुविस्ता पाए भन्दै भिडियो डकुमेन्ट्री बनाएर त्यसमा खुसीले नाचेको देखाइन्छ र त्यो भिडियो प्रधानमन्त्रीको युट्युबमा हालेर प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारबाट सेयर गरिन्छ। जनताले महसुस गर्ने गरी कामहरू नहुने तर प्रतिवेदनमा देश स्वर्ग भइसक्यो भनेर प्रचार गर्न जोडबल गर्ने यो पारा गैर सरकारी संस्थाहरूमा बढी देखिन्छ। त्यसकै देखासिकी गर्दै प्रतिवेदनमा व्यापक उपलब्धि तर मैदानमा शून्य उपलब्धिको स्थिति अहिले चलिरहेको छ। यही बीचमा देखासिकीकै अर्को प्रकरण चर्चामा छ, नक्सावाला बर्थडे केक। केही रचनात्मक र नयाँ गरौँ भन्ने मनसायबाट सायद यसो गरिएको होला, तर प्रधानमन्त्री र देशको नक्सामाथि गरिएको यो अल्लारे परीक्षणले विवादमाथि विवाद थपेको छ। यस्तो आइडिया कहाँबाट आयो होला, कसले ल्याउँछ होला यस्ता बतासे आइडियाहरू, यस्ता लहरहरू? यसबारेमा बालुवाटारमै घोचपेच र ठाकठुक चलिरहेको छ र त्यसको प्रतिक्रियाहरू सामाजिक सञ्जालसम्म पोखिएका देख्न सकिन्छ। मुर्झाएका सपना बिउजाउने प्रधानमन्त्री भनेर वाहवाही पाएका प्रधानमन्त्री केपी शर्मा ओलीले यति तीव्र रफ्तारमा आफ्नै शुभेच्छुक र पार्टी पङ्क्तिको त्यो उत्साहलाई मूर्छित पार्लान् भन्ने कल्पना कसैले गरेको थिएन। पछिल्ला निराश पार्ने अर्को प्रकरण बन्यो जन्मघरमा प्रधानमन्त्रीको जन्मोत्सव।
4वटा हेलिकप्टर र तेह्रथुम लगायत आसपासका सरकारी कार्यालयका प्रमुखसहित दर्जनौं सरकारी गाडीमा पुगेकाहरू र ट्र्याक्टर चढेर पुगेका विद्यार्थी र स्थानीयको जमघटबीच प्रधानमन्त्री केपी ओलीको ह्याप्पी बर्थडे तेह्रथुम स्थित ओलीको जन्मघरको आँगनमा मनाइएको छ। त्यो उत्सवको माहौल बनेको छ त्यो आँगन। त्यो जमघटमा प्रधानमन्त्रीले व्यक्त गरेको अभिव्यक्तिका केही अंशहरू सुनौ।
आज मेरो 68 वर्ष पुरा भएर 69 वर्ष लागेको जन्मदिन पनि हो। यो राम्रो संयोग मिल्यो कि यहाँ उद्घाटन गर्न आउँदा मैले आफ्नो घर पनि आउन पाएँ, घरैमा घरकै आँगनमा जन्मदिन पनि मनाउन पाएँ, त्यो अवसर पनि मिल्यो। जन्मदिनको अवसरमा मलाई शुभकामना दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मान्यजन साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, ससाना बालबालिका, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले विकास निर्माणका कामहरू बहुतै तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। यस ठाउँमा गाडी आइपुग्ने, बिजुली आइपुग्ने मान्छेको कल्पनाभन्दा बाहिरको विषय थियो, तर आज हामी बिजुलीको प्रयोग गरेर बोलिरहेका छौँ। आज हामी बिजुलीको प्रयोग गरेर बत्ती बाल्न थालेका छौँ। तेह्रथुम जिल्ला र पाँचथर जिल्लामा यसै वर्षभित्र सबै ठाउँमा विद्युत पुर्याउँछौँ हामी। यस जिल्लामा र पारी पाँचथर जिल्लामा सबै ठाउँमा विद्युतीकरण हुन्छ यसै आर्थिक वर्षभित्र 76-77 भित्र। यति धेरै गाडीहरू, बसहरू यस ठाउँमा आइपुग्यो। विकास निर्माणका क्रमहरू तीव्रताका साथ अगाडि बढिरहेका छन्। यहाँ मात्रै होइन, हामी जहाँ जाँदा पनि नयाँ विकास लिएर गएका छौँ। यहाँ आउँदाखेरि बाटो लिएर आएका छौँ, बिजुली लिएर आएका छौँ। पाँचथरमा जाँदा बिजुली लिएर गयौँ, खानेपानी लिएर गयौँ। एकैचोटि हामीले गाग्रा गाग्रामा, जगमा, घैँटामा, लोटामा होइन, घर घरमा धारा लिएर गएका छौँ, घर घरमा बाटा लिएर गएका छौँ, घर अगाडिबाट बाटो पुर्याएका छौँ। यो प्राविधिक शिक्षा सम्बन्धी तालिम दिने त्यसको कार्यक्रम पनि आउँदैछ। र मैले जमिनको कुनै समस्या छैन, जमिन यहीँ म आफै दिउँला भनेर भनेको छु। यहीँ तलतिरको जमिन, यो तलतिर एउटा घर छ, त्यसको अगाडिपट्टि टारबारी छ, त्यहाँ जमिन दिन सकिन्छ। त्यसमा म आफै जमिन दिन्छु, केही छैन। विद्यालय भवन निर्माण गर्न, छात्रावास बनाउन, शिक्षकहरूको आवास बनाउन, आवश्यक पर्ने जमिन विद्यालय बनाउन र तालिम सञ्चालन गर्न मैले नै दिन्छु र त्यसकारण यहाँ सञ्चालन गर्न सजिलो छ भनेर मैले भनेको छु।
पूर्व मन्त्री गोकुल बास्कोटा राजीनामापछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निवासमा बस्दै आएका छन्। लोकलाजले सरकारबाट हटेका बास्कोटा प्रधानमन्त्रीको निवासबाट पनि र प्रधानमन्त्रीको विश्वासबाट पनि नैतिकताको आधारमा हट्नुपर्ने माग नेकपाभित्रै चर्किएको छ। भक्तपुरको बालकोट स्थित ओली निवासबाट बास्कोटा हटाउन माग गर्दै विरोध प्रदर्शन पनि भएका छन्। अख्तियार मार्फत कारवाही प्रक्रिया अगाडि बढाउन र उन्मुक्ति दिने ताना बाना नबुन्न प्रधानमन्त्री केपी ओलीमाथि एकातिर दबाब बढेको छ भने अर्कोतर्फ कमिसन प्रकरणबारे पहिले नै थाहा पाएर पनि प्रधानमन्त्रीको मौनताको जवाब सर्वत्र माग भइरहेको छ। कान्तिपुरमा कृष्ण गेवालीको बाइलाइनमा छापेको समाचार अनुसार अख्तियारमा आइतबार आएको उजुरीमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व मन्त्री बास्कोटा, तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध छानबिन गर्न माग गरिएको छ। उजुरीमा पूर्व मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको र त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कुनै अग्रसरता नलिएको दावी गरिएको छ। समाचारमा लेखिए अनुसार प्रेमबहादुर साई र आनन्दराम पौडेलले संयुक्त रूपमा दिएको उजुरीमा भनिएको छ, प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा रहेको व्यक्तिले भ्रष्टाचार भएको प्रमाण आफ्नो जानकारीमा आएपछि अख्तियारलाई सूचना दिनुपर्ने दायित्व र कर्तव्य रहेकोमा सो प्रमाण लुकाएबाट निज प्रधानमन्त्री पनि सो भ्रष्टाचारको उद्योग कार्यमा संलग्न र मतियार रहेको पुष्टि हुन्छ। विजय शिवाकोटी र प्रीतम सुवेदीले दिएको अर्को उजुरीमा बास्कोटाका साथै प्रधानमन्त्री ओलीको भूमिकामाथि समेत प्रश्न उठाइएको छ। अख्तियारमा फोन, इमेल, सामाजिक सञ्जाल मार्फतका ती माध्यमबाट उजुरीहरू प्रशस्तै परेका छन्। अख्तियारले बास्कोटा र एजेन्ट विजय मिश्रको संवादको अडियो, मिश्रको छुट्टै भिडियोका साथै पत्रपत्रिकामा प्रकाशित समाचारहरूलाई पनि उजुरीका रूपमा सङ्कलन गरिरहेको छ। डिजिटल फरेन्सिक ल्याबबाट प्रमाणको वास्तविकता र यथार्थबारे अनुसन्धान सुरु भइसकेको स्रोतले जनाएको कान्तिपुरमा उल्लेख छ। दर्शकवृन्द, सम्भवतः भोलि मङ्गलबार संसदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बास्कोटा प्रकरणबारे संसदलाई जवाफ दिनेछन्। प्रधानमन्त्रीको जवाफ आएन भने प्रतिपक्षी दलबाट संसद अवरोध हुने सम्भावना छ। बास्कोटा कमिसनको अडियो प्रकरणमा प्रधानमन्त्रीको जवाफ पार्टी पङ्क्तिबाटै पनि माग गरिएको छ। त्यसैले प्रधानमन्त्रीले दिनहरू टारेर पछि सर्न त सक्लान्, तर यो प्रकरणमा जवाफ नै नदिएर टार्न मुस्किल छ। ढिलो चाँडो प्रधानमन्त्रीबाट जवाफ आउने नै छ।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू केही छ र? मान्य श्री पुष्प भूषाल गौतम।
सञ्चार मन्त्री गोकुल बास्कोटामाथि 70 करोड रुपियाँ कमिसनको संवाद अडियोबाट गरेको भनेर यो प्रमाण सभामुख महोदय आज राष्ट्रिय राजनीतिमा तरङ्गित भएको छ। सभामुख महोदय, आज यही नेपाल सरकारभित्रबाट पटक पटक क्याबिनेटको निर्णयबाट भ्रष्टाचारका बुहरू विभिन्न निर्णयहरूबाट बाहिर प्रकाशित भइसकेकोमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अत्यन्त गम्भीर ध्यान आकर्षण भएको छ। सानो तिनो रुपियाँलाई त भ्रष्टाचारले स्वीकार गर्दैन भने 70 करोड यो गरिब जनताको करबाट उठाएको राष्ट्रिय ढुकुटीलाई भ्रष्टाचारको दलदलमा फसाउनको लागि आज नेपाल सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्री किन उद्धत हुनुहुन्छ, यो प्रश्न हामी प्रमुख प्रतिपक्षी दलले जान्न चाहेको छ। यस्तै भ्रष्टाचार गर्नको लागि उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीलाई अब्बल मन्त्रीको उपमा दिनुभएको हो भन्ने हामीलाई महसुस भइराखेको छ। सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल, प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले हिजो बालुवाटारको घटना जस्तै जग्गा फिर्ता दिएकोले कारवाही हुँदैन भने जस्तै फेरि राजीनामा दिएको कारणले फेरि कारवाही हुँदैन भन्न पाउनुहुन्न। सभामुख महोदय, छानबिन र कानुनी कारवाहीको दायराभित्र पनि ल्याउँछु भन्ने प्रतिबद्धता प्रधानमन्त्रीज्यूले यही सदनमा आएर दिनलाई प्रमुख प्रतिपक्षी दलको दह्रो ढङ्गबाट माग पनि रहेको छ। यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न, यो काम कारवाहीलाई भ्रष्टाचारको कानुनी दायराभित्र लिएर आएर जबसम्म अगाडि कारवाही बढ्दैन सभामुख महोदय, यो गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर रहेको छ र गम्भीरताको साथ आजको सदनमा हामी यो सदनलाई अगाडि बढाउनको लागि पनि प्रमुख प्रतिपक्षी दल सहयोग गर्न सक्दैन भन्दै हामी आफ्नो अभिव्यक्तिलाई यही टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायले मन्त्री गोकुल बास्कोटा र एजेन्ट विजय मिश्र दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउनु पर्ने बताएका छन्। उनीहरू नियन्त्रण बाहिर रहँदा प्रमाण नष्ट गर्न सक्ने भन्दै अख्तियारकै पूर्व प्रमुखले अहिलेको अख्तियारबाट उनीहरूलाई पक्राउ नगरेर गल्ती गरिरहेको बताएका छन्।
अख्तियारले जस्तोसुकै मान्छे होस्, जतिसुकै ठुलो होस्, त्यो मान्छेलाई अनुसन्धानको चाहिँ घेराभित्र लिएर आउने र त्यसमाथि चाहिँ कारवाही गर्ने। अब यी दलालहरूको पहुँच कहाँसम्म रहेछ त भनेर यसरी हेर्दा मोटामोटी यिनीहरूको चाहिँ सांसदहरूसित सम्बन्ध रहेछ र संसदीय समितिमा एउटा दलाल पुग्नु यो पनि दुर्भाग्यको कुरा हो। संसदीय समितिमा एउटा रिप्रेजेन्टेटिभ, एउटा कम्पनीको रिप्रेजेन्टेटिभ गएर जसको स्वार्थ बाजिएको छ त्यो मान्छे चाहिँ त्यो मिश्र भन्ने व्यक्तिलाई बोलाइनु, त्यसको लागि त्यसको कुरा सुन्नु, यो संसदीय समितिको पनि यो मर्यादा यसमा रहेन। यसभित्र संसदीय समितिका चाहिँ व्यक्तिहरू पनि सामेल भएको हुनसक्छ, उसलाई पूर्ण अधिकार छ अरेस्ट गर्न, तुरन्तै अरेस्ट गर्न सक्छ यी दुईटैजनालाई, मन्त्रीलाई पनि। र मेरो विचारमा भन्ने हो भने पहिले यिनीहरूलाई अरेस्ट गर्नुपर्छ, मन्त्रीलाई र त्यो उसलाई
विजय प्रकाश मिश्र
त्यसलाई अरेस्ट गर्नुपर्छ र त्यसपछि सम्बन्धित कागजातहरू सबै चाहिँ खोतल्नुपर्छ, यिनीहरूको कल डिटेल्सहरू लिनुपर्छ, अनि पछि अनुसन्धान सुरु गर्नुपर्छ। र यिनीहरूलाई चाहिँ यिनीहरूले प्रमाण नष्ट गर्लान् होइन त्यो पनि हेर्नु पर्यो। र त्यसपछि यो जुन भिडियो आयो त्यो भिडियोलाई फोरेन्सिक टेस्ट गर्नु पर्यो, यसको सत्यता प्रमाणित हुनु पर्यो। अख्तियारले एउटा काम चाहिँ अझै गर्न पर्ने थियो जो गरेको थिएन, त्यो के भनेदेखि मान्छेले अरेस्ट गरेर अनि अनुसन्धान गर्न थाल्नुपर्छ। कतिपय केसहरूमा पहिले चाहिँ अनुसन्धान गर्दै गयो, मान्छे अरेस्ट भएको छैन, अनि त्यसलाई नसमातेर लिएर गएर अदालतमा मुद्दा हालिदिने, यो काम गर्नु हुँदैन। सकेसम्म मान्छे समातेर चाहिँ अनि किन 6 महिनासम्म त उसले थुन्न पाउने अधिकार छ होइन त। अब त्यस कारणले अदालतको चाहिँ अनुमति लिएर थुनेर कारवाही गर्दा के हुन्छ भने प्रमाण नष्ट गर्न पाउँदैन। हाम्रो ऐनले के भन्छ भने अभियुक्त सहित चाहिँ तपाईँको अदालतमा उपस्थिति गराउनुपर्छ। तर हामी अदालतमा उपस्थित नभइकन कागज मात्रै अदालतमा पठाइदिने, मान्छे चाहिँ फरार भनेर भनिदिने, त्यो प्रणालीलाई अख्तियारले अन्त्य गर्नुपर्छ। यो चाहिँ जुन चाहिँ निर्णय गर्ने अधिकार हो त्यो चाहिँ यस्ता कुराहरू प्रशासनिक कुराहरू निर्णय गर्ने अधिकार मन्त्रालयमा दिनै हुँदैन, मन्त्रीलाई दिनै हुँदैन, राजनीतिक व्यक्तिलाई दिनै हुँदैन। यो अधिकार क्याबिनेटमा पनि हुनु हुँदैन,
क्याबिनेटमा गएपछि त अख्तियारले पनि हेर्न नपाउने, उसले अनुमोदन गरेपछि।
त्यस्तो हुँदैन, त्यस्तो त्यो गलत कुरा हो।
दर्शकवृन्द, राजा महाराजाकै ठाँटमा प्रधानमन्त्रीको जन्मदिनको प्रसङ्ग र गोकुल बास्कोटा कमिसन अडियोको यो प्रकरणपछि यति बेला अर्को पनि चासोबारे थाहा पाउनुपर्ने विषय बनेको छ। अर्को एउटा चासोको विषय छ, अमेरिकी सहयोग एमसीसी स्वीकार गर्ने या नगर्ने भन्ने बारेमा के भइरहेको छ त त्यो अलिकति अपडेट दिउँ। ताजा जानकारी अनुसार एमसीसी बारे निर्णय लिन गठित कार्यदलबाट प्रधानमन्त्रीको चाहना विपरीत यथास्थितिमा एमसीसी पारित गर्न नमिल्ने रिपोर्ट बुझाइएको छ। झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको रिपोर्ट अनुसार अब प्रधानमन्त्री माथि अर्को अप्ठ्यारो आइलागेको छ। कार्यदलको सुझाव कार्यान्वयन गर्ने कि आफ्नो पूर्ववत योजना अनुसार सुझाव र प्रतिवेदनहरूलाई लत्याएर अघि बढ्ने। प्रधानमन्त्रीले अब प्रक्रिया पूरा गर्नका लागि कार्यदलको प्रतिवेदनबारे सचिवालयमा छलफल गर्नुपर्ने हुनेछ। सचिवालयबाट बहुमतले एमसीसी पारित नगर्ने निर्णय भयो भने प्रधानमन्त्रीको एमसीसी पास गर्ने चाहना पूरा हुने छैन। सचिवालयले कार्यदलको निर्णयलाई नै अन्तिम ठहर गर्यो र हुबहु लागू गर्ने निर्णय लियो भने प्रधानमन्त्रीले त्यसलाई स्वीकार गर्नुको विकल्प रहँदैन र प्रधानमन्त्रीलाई गाह्रो कहाँनिर छ भने सचिवालयमा प्रधानमन्त्री ओली नै अल्पमतमा छन्। 9 सदस्य रहेको सचिवालयमा प्रचण्ड र माधव नेपाल पक्षमा 6 जना छन् भने ओलीको पक्षमा 3 जना मात्रै सदस्य छन्। ओलीलाई साथ दिन सचिवालयमा ईश्वर पोखरेल र विष्णु पौडेल मात्रै छन् भने माधव नेपाल र प्रचण्ड समूहमा झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतम र रामबहादुर थापा बादल छन्। सचिवालयको यो अङ्कगणित एमसीसी पास गर्ने वा नगर्ने भन्नेमा यथावत रह्यो भने ओलीको एमसीसी पास गर्ने चाहना पूरा नहुने देखिन्छ।
एमसीसी दुर्भाग्यवश हाम्रा लागि विवाद र बहसको विषय बन्यो। म स्वयं चाहिँ यो एमसीसी र इन्डो पेसिफिक रणनीति एउटै होइन भन्नेमा विश्वास गर्छु। किनभने हामीले एमसिसीको अलिकति इतिहास हेऱ्यौँ भने यो 2004 देखि नै अगाडि बढेको अवधारणा हो, जबकि इन्डो पेसिफिक रणनीति 2017 को जुन 1 मा अमेरिकाले औपचारिक रूपमा बाहिर ल्याएको हो। त्यसले गर्दा यो यसैको अङ्ग हो भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। अमेरिकाले नेपालको संसदबाट मात्रै अनुमोदन गराउन चाहेको हो कि अन्यत्र पनि यो प्रक्रिया छ। मैले बुझेसम्म जहाँ जहाँ यो एमसीसी स्वीकार गरिएको छ त्यहाँका संसदहरूले यसलाई अनुमोदन गरेका छन्। म अहिले यसलाई नस्वीकार्ने कोणबाट कुरा गर्न चाहन्न, हामीले अस्वीकार गर्ने भनेका छैनौँ। त्यहाँ केही उठेका प्रश्नहरूलाई निराकरण गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अध्ययन प्रतिवेदनको पनि सुझाव छ। किनभने हामीले नेपालको विकासका लागि तीनवटा स्रोत हाम्रा लागि छन्। अहिले तपाईँले हेर्नुभयो भने नेपालको जम्मा 15 खर्बको बजेट छ। 15 खर्बमध्ये 10 खर्ब तलब भत्ता यस्तै यस्तै कामहरूमा खर्च हुन्छ, 5 खर्ब विकासमा खर्च हुन्छ। 5 खर्ब रकम खर्च गरेर 10% वृद्धि दर, दोहोरो अङ्कको वृद्धि दर हासिल गर्छु भन्नु चाहिँ हास्यास्पद हुन्छ। त्यसैले हामीले विदेशी सहयोग हाम्रा लागि लिनुपर्ने बाध्यता छ। त्यसका तीनवटा तरिका छन्। पहिलो, कुनै दात्री निकाय अथवा यस्तो विकसित राष्ट्रहरूले दिने अनुदान। दोस्रो, विभिन्न यस्ता आर्थिक संस्थाहरूले दिने ऋण सहायता अथवा मुलुकहरूले दिने ऋण सहायता, र तेस्रो भनेको विदेशी लगानी जो निजी क्षेत्रबाट यहाँ नाफा कमाउने उद्देश्यसहित भित्रिन्छ। हामीले तिनै थरी रकमको उपयोग गरेका छौँ। त्यसले गर्दा यो ठुलो मात्रामा आएको अनुदान त्यो पनि हामीले कुनै शर्तबन्दीमा रहनु पर्दैन। हामीले यति अवधिभित्र तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने, सामान तिर्नुपर्ने छैन। यो अनुदानलाई हामीले अस्वीकार गर्ने भन्ने कुरा हुँदैन।
र अन्त्यमा यति बेलाको अर्को चाखलाग्दो र व्यापक चर्चाको विषय बनेको छ बर्दियाबाट चुनाव हारेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनका लागि संविधान नै संशोधन गर्ने तयारी गरिएको बारे नेकपा सचिवालय बैठकले राष्ट्रिय सभा सदस्य पनि बनाउने र प्रधानमन्त्री बनाउनका लागि राष्ट्रिय सभा सदस्य सङ्ख्या थप गर्ने गरी गृह कार्य गर्न नेता माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। यो कार्यदलको उद्देश्य वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने र उनलाई प्रधानमन्त्री बनाउने बाटो प्रशस्त गर्ने रहेको भन्दै यस्तो निर्णयको सामाजिक सञ्जालमा व्यापक विरोध सुरु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहितका दलहरूले मात्रै होइन, नेकपाबाटै पनि व्यापक स्तरमा यसको विरोध भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले शनिबार गठन गरेको संविधान संशोधन गर्न गृह कार्य गर्ने कार्यदलको पहिलो बैठक आज संयोजक माधव कुमार नेपालको कोटेश्वर स्थित घरमा बसेको र त्यो बैठकमा व्यापक विरोधलाई मध्यनजर गर्दै यो कार्यदललाई अगाडि बढाउन नसकिने महसुस भएको कार्यदलका सदस्यहरूका भनाइहरू बाहिर आएका छन्। सदस्य सुभाष नेमाङले कुनै व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउन र प्रधानमन्त्री बनाउने गरी संविधान नै संशोधनको योजना बनाउनु घातक हुने भन्दै आफूलाई जानकारी नै नदिई कार्यदलको सदस्य बनाएको भन्दै बैठकमै आपत्ति व्यक्त गरेका थिए। वामदेव गौतमले बारम्बार प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेको कारण देखाउँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार सचिवालय बैठकमा संविधान संशोधन गृह कार्य गर्ने गरी प्रस्ताव लगेका थिए। उक्त प्रस्तावमा अर्का अध्यक्ष केपी शर्मा ओली मौन बसेका थिए। संविधान संशोधन गरेरै भए पनि वामदेवलाई प्रधानमन्त्री बनाउने प्रपञ्च रचिएको भन्दै व्यापक विरोध सुरु भएपछि वामदेव गौतम एकपटक फेरि विवादमा तानिएका छन् र नेकपाले संविधान संशोधन जस्तो विषयलाई मजाकको विषय बनाएको भन्दै आलोचना भइरहेको छ।
जहाँसम्म वामदेव कमरेडको प्रसङ्ग छ, मलाई त्यस्तो लाग्दैन। यो वामदेव कमरेडलाई पनि विवादमा ल्याउने खालको कुरा भएको म देखिरहेको छु। त्यो ढङ्गले वामदेव कमरेड अगाडि आउनुभएको मलाई थाहा छैन। उहाँले मलाई कहिले पनि यसबारेमा चर्चा गर्नुभएको छैन। उहाँसँग मेरो राम्रो सम्बन्ध छ, तर उहाँले मलाई यसबारेमा केही पनि चर्चा गर्नुभएको छैन। त्यसैले यो त स्वयं वामदेव कमरेडलाई, स्वयं पार्टीलाई, पार्टीका अध्यक्षहरूलाई, हामी सबैलाई र सिङ्गो सिस्टमलाई यसले विवादमा पार्ने काम गर्छ यो ढङ्गले अगाडि बढ्दा भन्ने मलाई लाग्छ। त्यसैले यस्तो काम मेरो पार्टीले गर्यो होला भन्नेमा मलाई विश्वास छैन। आज बिहान माधव कमरेडसँग मेरो भेटघाट भएको, अनौपचारिक भेटघाट र त्यो कार्यदलको भेटघाट होइन। उहाँले मलाई बिहान भेटौँ न भनेर खबर गर्न साथ मैले उहाँलाई भने, आग्रह गरेँ, यो पत्रपत्रिकामा आएको कार्यदलको नै बैठक हो, त्यहीसँग कुराकानी हो भनेदेखि चाहिँ यसमा मलाई जानकारी छैन, यसबारेमा मेरो विशेष तपाईँलाई भन्नु छ, त्यसबारेमा चाहिँ नबसौँ है भनेर मैले भने। र माधव कमरेडले हाँस्दै एकदम ठिक हो तपाईँको कुरा, हामी त्यसबारेमा होइन, जे कुरा छ ती भेटघाटमा हामी कुरा गरौँला भनेर अनौपचारिक हामीले भेटघाट गऱ्यौँ। संविधान संशोधन कार्यदलको बारेमा निकै चर्चा भयो। कहाँबाट चर्चा आयो थाहा छैन।
हवस् त, आजलाई पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।